एक रातमा कति पटक सेक्स गर्ने, कति पटक गर्दाखेरि चाहिँ राम्रो हुन्छ अथवा धेरै पटक गर्न पाइन्छ कि पाइँदैन, 3-4 पटक, 5 पटक, 7 पटक, 10 पटक, कति पटक गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोध्नुभएको थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल विगत एक वर्षदेखि सेक्ससँग जोडिएका विषयमा भिडियोहरू बनाउँछु भने अन्य विषयमा नि भिडियो बनाउँछु। ती च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। किनकि यो च्यानलबाट यस्तै भिडियो आउने अनि मान्छेहरू चाहिँ सबै जुनसुकै कन्टेन्ट हेर्नुहोस् त्यसमा सेक्स चाहने, त्यस्तै त्यस्तै कुराहरू हेर्न खोज्ने भएको हुनाले तपाईँहरूले यी भिडियोहरू धेरै हेर्नुभयो होला अनि त्यसपछि अरू उसले केही पनि गर्दिनँ जस्तो सोच्नु भएको छ होला। त्यसैले मैले अरू कुराहरू पनि गर्छु, अरू काम पनि गर्छु, अरू विषयमा पनि भिडियो बनाउँछु, ती च्यानल पनि हेर्नुहोला। यदि आफूभित्र केही सेक्स सम्बन्धीका जिज्ञासा छन्, केही पीडाहरू छ, रोगहरू छ भने आफू नडराइकन, त्यो पीडालाई नदबाइकन डाक्टरसँग सल्लाह लिनुहोला भन्दै यो भिडियोलाई सुरु गर्छु है त। भिडियोको विषय के थियो भने एक रातमा कतिपटक सेक्स गर्ने, 2 पटक, 1 पटक, 10 पटक, 8 पटक, कति पटक। यो मैले जवाफ दिन नपर्ने कुरा हो, तपाईँहरूले आफै बुझ्नुहुन्छ। यस्ता कुरा सामान्य कुरालाई किन भिडियो बनाएको भन्नुहुन्छ, तर सामान्य कुरा महत्त्वपूर्ण कुरा, सामान्य कुरालाई किन यति 40-50 लाखले हेरेका फेसबुकमा, होइन? त्यसैले सामान्य तर महत्त्वपूर्ण कुरा हो, बुझ्नुहोस् है त। पहिलो कुरा, एक रातमा कतिपटक गर्ने। कुनै कुनै जोडीहरू हुन्छन् हप्तामा एकपटक गर्ने गरेर पनि खुसी भएका हुन्छन्। कुनै कुनै जोडी हुन्छन् दिनमै 5 पटक गरे पनि खुसी नहुने। त्यो तपाईँमा भर पर्ने कुरा हो, तपाईँको पार्टनर सँग हुने एउटा सम्झौता भनौँ कि के भनौँ। तपाईँ पार्टनरसँग कतिको घुलमिल हुनुभएको छ, पार्टनरले पनि आफूलाई सेक्स सन्तुष्टि पुरा भएको छ, आफूलाई पनि भएको छ भने त्यो एउटा सुखी सेक्स जीवन भयो। होइन भने चाहिँ आफूलाई मात्र सन्तुष्टि भएर अनि आफू सुत्ने, निदाउने, अरू काम गर्ने, एउटा पार्टनरलाई चाहिँ सन्तुष्टि बनाउन नसक्ने, त्यसले गर्दा पनि त्यो ब्यालेन्स मिल्दैन, तलमाथि भइरहेको हुन्छ। खासमा चाहिँ कतिपटक गर्ने भन्ने कुरामा चाहिँ के भन्न चाहेँ भने कोही पार्टनरहरू एकपटक गर्दामा पनि खुसी हुन्छन्, उनीहरूलाई रिल्याक्स फिल भइहाल्छ, उनीहरू अर्ग्याजम प्राप्त गर्छन्। कोही पार्टनरहरू एक दुई पटक गर्छ, पहिलो राउन्डमा आफ्नो पार्टनरलाई, लेडिज पार्टनरलाई खुसी पार्न नसक्ला अथवा यसो पछि दोस्रो राउन्ड तेस्रो राउन्ड गर्दै जाँदाखेरि चाहिँ आफ्नो पार्टनरलाई एक राउन्डमा नभएर 2-3 राउन्डमा खुसी पार्नेहरू पनि हुन्छन्, त्यसमा पनि भर पर्छ। र अर्को कुरा के हुन्छ भने पार्टनरहरूको धेरै जसो मानिन्छ, कसैले एकपटक गरौँ एकपटक गर्दिनँ, अलि टेक्निक मिलाएर गरौँ, केही कुराहरू खाएर गरौँ, लङ टाइम गरौँ, तर दुवैलाई एकैपटक शान्त हुने तरिकाले गरौँ र अब नगरौँ भन्ने पनि हुन्छन् भने कुनै पार्टनरहरू पटक पटक गर्ने पनि हुन्छन्। जस्तै विवाहका नजिकै, विवाह हुने बित्तिकै केही समयका लागि बढी मात्रामा जति बेला पनि सेक्स गरिरहने, अलि 3-4 वर्ष भइसकेपछि त्यति धेरै नगर्ने, अझै बच्चा जन्माइसकेपछि अलि कम गर्ने, यस्तो यस्तो पाइन्छ। त्यसरी सबै आफूमा भर पर्ने कुरा हो। अनि सेक्स गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ भन्ने कुरामा म सामान्य जानकारी दिन चाहेँ। मान्छेलाई तनाव चिन्ता छ भने त्यो मुक्त हुन्छ, अनि फिजिकल एक्सर्साइज पनि हुन्छ। र अर्को के हुन्छ भने सेक्स गर्दै जाँदाखेरि तपाईँहरूलाई तिर्खा लागिरहेको छ, प्यास लागिरहेको छ, रिगाटा लागिरहेको छ, यस्तो छ भने तपाईँहरू पटक पटक गर्न आवश्यक छैन। तपाईँ पटक पटक सेक्स गर्नुहुन्छ अनि शरीरमा प्यास लागे जस्तो, तिर्खा लागे जस्तो भइरहने, रिगाए जस्तो हुन्छ भने यसले कमजोरी बनाउँछ, धेरै त्यति गर्नु पर्दैन। त्यसका लागि केही खानेकुराहरू, फलफुलहरू खाएर गर्नुभयो भने चाहिँ तागतिलो बनाउँछ। जस्तै लसुनहरू खान सक्नुहुन्छ, अनि काजु, बदाम, किसमिसहरू, अनि पम्किन, फर्सीको भित्रको बिगा, यी कुराहरू खानुभयो भने चाहिँ हुन्छ। अनि अर्को कुरा, प्रेसरलाई यसले ब्यालेन्स राख्ने काम गर्छ। सेक्स गरिसकेपछि चाहिँ प्रेसरलाई यसले ब्यालेन्स राखिदिन्छ, फिजिकल एक्सर्साइज जस्तो पनि भइहाल्छ। महिलाहरूको चाहिँ के हुन्छ भने मिन्स हुँदाखेरि चाहिँ पेट दुख्ने यताउति समस्या छ भने पनि सेक्स गरिसकेपछि चाहिँ दिनमा एकपटक सेक्स हुन्छ भने त्यो रेगुलरली हुँदै जाँदा अथवा त्यही अनुसार सेक्स निरन्तर भइरहँदाखेरि चाहिँ त्यो मिन्स हुँदा पेट दुख्ने, ढाड दुख्ने यी समस्याहरू पनि कम हुन्छ भनेर नि रिसर्चले पत्ता लगाएको छ। यस्तै थुप्रै कुराहरू हुन्छ, माइन्ड फ्रेस हुने, तनाव अलि कम हुने, डिप्रेस अलि कम हुने, यस्ता यस्तै कुराहरू पनि हुन्छ। त्यसैले सेक्सलाई आनन्दका लिनका लागि मात्र नभएर पनि आफ्ना स्वास्थ्यका लागि, हेल्थका लागि पनि एउटा राम्रो हुन्छ भन्ने तरिकाले तपाईँहरू आफ्नो पार्टनरसँग सहमतिमा गर्न सक्नुहुन्छ। के कतिपटक गर्ने भन्ने विषय तपाईँहरूको आफैमा भर पर्ने कुरा हो भन्दै यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अरू के विषयमा भिडियो लिएर आऊ कमेन्टमा लेखिदिनु होला। थुप्रै कमेन्टहरू आइरहेका छन्, मैले केही समयका लागि भिडियो राख्न पाएकी थिइनँ। अब चाहिँ म धेरै जसो लिएर आउँछु भिडियो। यो च्यानललाई हेर्नु होला। यसमा चाहिँ काम जिज्ञासुका मात्रै भिडियो आउँछन्, अरू विषयका भिडियो आउने च्यानल अरू नै छन् भनेर नि मैले जानकारी दिइसकेँ। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।